ट्रेलरै यस्तो दामी, फिल्म कस्तो होला? हाम्रो आफ्नै फिल्मको यसरी मुक्त कण्ठले प्रशंसा गर्न कहिले पाउने होला भनेर सोच्थेँ म। मेरो त्यो प्रतीक्षाको घडी सकियो। म भर्खरै एउटा यस्तो फिल्मको ट्रेलर हेरेर बसेको छु। मलाई लाग्छ यही फिल्म हो मैले पर्खेर बसेको, जसले भारतीय नेपाली फिल्मको नाक राख्नेछ। अनि यो कसको फिल्मको कुरा गरेको यो मनोजले भनेर सोचिराख्नु भएको होला। त्यो फिल्म हो जार। खासमा यो फिल्मको टिजरैले फिल्म पारखी र कलात्मक फिल्म रुचाउनेहरूको मुटु कब्जा गरिसकेको थियो। आज आएको ट्रेलरले त दिमागै कब्जा गरिदिन्छ। मैले तल कमेन्ट बक्समा त्यो ट्रेलरको लिङ्क हालेको छु, लिङ्क थिचेर एकपल्ट हेर्नुहोस् त। मैले भनेको कुरा झुटो साबित भयो भने मरिजाउँ। ट्रेलरै यति दामी, फिल्म कस्तो होला? 2 मिनट 9 सेकेन्डको ट्रेलर हेरेर मेरो मुखबाट यही शब्द निस्क्यो, तपाईँको पनि निस्कनेछ। यो फिल्म फुर्बा छिरिङ लामाले बनाएको फिल्म हो। सौगात मल्ल, गीताञ्जली थापा र अनुप विक्रम शाहीको अभिनय, हरेक दृश्य खिच्ने बारिकी, फिल्मको डायलग र आउने म्युजिक, बाफ्रे के भन्नु र, शब्दै छैन। नेपालमा नेपाली फिल्मको बजार अरबौँको भयो भनेर भर्खरै नेपालको कुनै मिडियामा देखेको थिएँ। त्यो पूर्णबहादुरको सारङ्गीले खनेको बाटो होला। एउटा घच्चीको क्लासको उचाइको बेजोड कलाको फिल्मको बाटो अब जारले खन्ने सम्भावना देखिएको छ। यसै त दार्जिलिङको फिल्म न स्क्रिप्ट छ न कथा भन्ने कला छ, बनाए है भन्ने किसिमको फिल्म मात्र हुन्छ भनेर छिछि दूर दूर गर्नेहरूले अब आम्बो दार्जिलिङबाट यस्तो फिल्म पनि बनिँदो रहेछ त भन्ने पक्कै जारले बनाउनेछ। हामीले बनिए जति सबै प्रकारको फिल्मलाई बेहिसाब माया गऱ्यौँ। मलाई लाग्छ ट्रेलर हेरेपछि तपाईँ आफैलाई फिल्मले माया गरौँ गरौँ पक्कै बनाउनेछ। यो फिल्म त हलमै गएर हेर्न मजा आउनेछ भन्ने पक्कै बनाउनेछ। बाघसित लाप्पा खेलेको दृश्य, बाबा के भन्नु, हेर्नुहोस् त ट्रेलर, व्यापक मजा आउनेछ।